गुड मर्निङ साथीहरू, लोकसेवा टार्गेट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज 81 साल वैशाख महिनाको 19 गते बुधबारको दिन गोरखापत्र ज्ञान सागर पृष्ठमा छापिएका महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर लिएर म उपस्थित भएको छु। प्रश्न नम्बर 1 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घले क्लाइमेट प्रोमिस जलवायु प्रतिज्ञा 2025 कहिले सुरु गरेको हो? विक्रम सम्वत 2081 वैशाख 11 गते। यो पेरिस सम्झौतामा निर्धारित तापक्रमलाई 1.5 डिग्री सेल्सियसभन्दा बढी बढ्नबाट रोक्न संयुक्त विश्वव्यापी प्रयास हो। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमको नेतृत्वमा यो पहल सुरु भएको हो। यसले सामाजिक सञ्चार माध्यमका प्रभावशाली व्यक्तिहरू, आदिवासी नेता तथा प्रमुख निकाय सहितका सरकारवालालाई जलवायु अनुकूलनका मुद्दामा एकीकृत गर्नेछ। साथै महासचिव गुटेरेसको सबै विनाश निराश होइन भन्ने महत्त्वपूर्ण सन्देशलाई विश्वमाझ पुर्याउन सो अभियान सार्थक बन्ने अपेक्षा गरिएको छ। जलवायु परिवर्तनको प्रतिकार्यका लागि वित्त प्रवाह गर्न र जलवायु अनुकूलनको महत्त्वाकांक्षालाई सफल बनाउन राष्ट्रसङ्घले सक्रिय पहल गर्दै आएको गुटेरेसले जनाएका छन्। दोस्रो प्रश्नमा रहेको छ, नेपाल तेक्वान्दो सङ्घले वर्षका उत्कृष्ट खेलाडीका रूपमा कसलाई सम्मानित गर्यो? पलेसा गोवर्धनलाई सम्मानित गरेको छ 2081 वैशाखमा। त्यस्तै वर्षका उत्कृष्ट प्रशिक्षकबाट कविराज नेगी लामा सम्मानित हुनुभएको छ। तेस्रो प्रश्नमा रहेको छ, छिन्नलता गीत पुरस्कार 2080 कसलाई प्रदान गरियो? गीत रचना वीरेन्द्र पाठक र सङ्गीत चण्डी काफ्ले र गायन मनिला सोताङलाई प्रदान गरिएको छ। छिन्नलता गीत पुरस्कार गुठीले 2080 सालको लोकप्रिय युवा प्रतिभा पुरस्कार भूपू पाण्डेलाई प्रदान गरेको छ। 2079 सालका लागि गीत पुरस्कार भूषण खरेल, गीत रचना मनराज नकर्मी, सङ्गीत र शिव परियार गायनलाई प्रदान गरिएको थियो। लोकप्रिय युवा प्रतिभा पुरस्कार मेनुका पौडेललाई प्रदान गरिएको छ। चौथो प्रश्नमा रहेको छ, होटल तथा पर्यटन व्यवसायी महासङ्घ मधेस प्रदेश र पर्यटन व्यवसायी महिला सङ्घ टेवान बीच मितेरी सम्बन्ध कहिले कायम भएको हो? विक्रम सम्वत 2081 वैशाख 15 हो। पाँचौँ प्रश्नमा रहेको छ, गोर्खाको नुब्री क्षेत्रलाई अहिंसा उपत्यका घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2081 साल वैशाख 8 गते। सेराङ गुम्बा र चुमनुम्री गाउँपालिकाको संयुक्त पहलमा नुब्री क्षेत्रलाई अहिंसा उपत्यका घोषणा गरिएको हो। अहिंसा क्षेत्र घोषणा भएपछि यस क्षेत्रमा घरपालुवा तथा जङ्गली जनावर काटमार गर्न निषेध गरिएको छ। छैटौँ प्रश्नमा रहेको छ, नेपालको पहिलो महिला उपकुलपति को हुनुभयो? भूषण श्रेष्ठ, जुन सुदूरपश्चिम अञ्चल विश्वविद्यालयको उपकुलपति हुनुहुन्छ। सातौँ प्रश्नमा रहेको छ, अल्बर्ट आइन्स्टाइन फाउन्डेसनले तयार पारेको सूचीमा विश्वव्यापी दूरदृष्टि राख्ने संसारका 100 व्यक्तिमा पर्ने नेपाली को हुनुहुन्छ? डाक्टर सन्दुक रोहित। आठौँ प्रश्नमा रहेको छ, जलवायु क्लब कार्यान्वयनमा ल्याउने अन्तर्राष्ट्रिय निकाय कुन हो? G7। जलवायु परिवर्तनको प्रतिक्रिया कार्यको लागि सन् 2022मा जर्मनीमा सम्पन्न G7 राष्ट्रहरूको सम्मेलनमा यो अवधारणा ल्याइएको हो। सन् 2050 सम्ममा जिरो कार्बन उत्सर्जन हासिल गर्न सहयोग र सहकार्यका लागि स्थापना गरिएको हो। नवौँ प्रश्नमा रहेको छ, गणतन्त्र गौरवबाट सम्मानित वैशाख 2021 गणतन्त्र गौरवबाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ? पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। नेकपा एमाले नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थापनाको 75औं वर्ष पुगेको अवसरमा हिरक महोत्सवमा पूर्व राष्ट्रपति भण्डारीलाई सो अवार्डबाट सम्मानित गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकाका सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री द्वय झलनाथ खनाल र डाक्टर बाबुराम भट्टराई तथा मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीद्वारा संयुक्त रूपमा पूर्व राष्ट्रपति भण्डारीलाई सो सम्मान प्रदान गरिएको हो। दशौं प्रश्न रहेको छ, मालदिप्समा सन् 2024 अप्रेल 21मा सम्पन्न आम निर्वाचनलाई 2/3 भन्दा बढी बहुमतका साथ जित हासिल गर्न सफल पार्टी कुन हो? राष्ट्रपति मोइन्जुको पार्टी पिपुल्स नेसनल काङ्ग्रेस हो। पिएनसीले 93 सदस्यीय सदनमा 70 सिट जितेको छ। यो विजयलाई मोइन्जुको चीनसँग घनिष्ठ सम्बन्ध हासिल गर्ने नीतिलाई बलियो समर्थनका रूपमा हेरिएको छ। पूर्व राष्ट्रपति इब्राहिम मोहम्मद सोलिहको नेतृत्वमा रहेको प्रमुख विपक्षी माल्दिभियन डेमोक्रेटिक पार्टी MDP ले 15 सिटमा जित हासिल गरेको छ। 11औं प्रश्नमा रहेको छ, नेपाल सङ्गीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2080 कसलाई प्रदान गरियो? रङ्गमञ्चतर्फ नाट्यकर्मी तथा अभिनेता हरिहर शर्मा, शास्त्रीय सङ्गीततर्फ सङ्गीत साधक चन्दन कुमार श्रेष्ठ, सङ्गीततर्फ गायिका तारा थापा, नृत्यतर्फ जोगेन्द्र केसी, नाटकतर्फ नाट्यकर्मी गोपाल देवान, लोकसङ्गीततर्फ बमबहादुर कार्की। सो अवसरमा संस्थागततर्फ नृत्य निर्देशक सङ्घ नेपाल, माला आर्ट्स एकाडेमी र सांस्कृतिक समाज नेपाल सम्मानित भएका छन्। व्यक्तिगततर्फ नृत्यकर्मी नारायण देवी प्रधान, राधेश्याम प्रधान, केपी पौडेल, रङ्गकर्मी वीरेन्द्र हमाल, गायक रामकृष्ण दुलाल, जनपक्षीय गायक भीम मल्ल, कुमाखी प्रज्ञा, माधव प्रधान, सङ्गीतकर्मी सङ्गीता प्रधान, विष्णु अधिकारी र रूपकुमार राई, गायिका कुन्ती मोक्तान, नाट्यकर्मी अविनाश श्रेष्ठ र बद्री अधिकारी एवं नाटक निर्देशक आशिष मल्ल लगायतलाई सम्मान गरिएको छ। 12औं प्रश्नमा रहेको छ, पाल्पाको तानसेनमा 3 दिने अन्तर्व्यवस्थापिका भेला कहिले सम्पन्न भयो भनेर रहेको छ प्रश्न। विक्रम सम्वत 2081 बैशाख 13 देखि 15 गतेसम्म सम्पन्न भएको छ। भेलाले 7 बुँदे पाल्पा घोषणापत्र जारी गरेको छ। सङ्घीय संसद र प्रदेशसभाका विगतका सम्मेलन, भेला, अन्तर्क्रिया कार्यक्रमका निष्कर्ष, प्रतिबद्धता तथा घोषणाहरूलाई कार्यान्वयन गर्न गराउन अन्तर्प्रदेश व्यवस्थापिका मञ्चलाई सक्रिय बनाउने घोषणापत्रमा उल्लेख छ। मञ्चमा सङ्घीय संसदका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाका उपसभामुख, राष्ट्रिय सभाका उपाध्यक्ष, प्रदेश सभाका सभामुख, उपसभामुख रहेका छन्। मञ्चको आगामी भेला गण्डकी प्रदेश सभाले आयोजना गर्नेछ। 13औं प्रश्नमा रहेको छ, आर्थिक वर्ष 2079-80 मा सबैभन्दा बढी रेमिट्यान्स भित्राई सम्मानित हुने ब्याङ्क कुन कुन हुन्? ग्लोबल आइएमए ब्याङ्क, हिमालयन र नेपाल एसबिआई ब्याङ्क रहेका छन्। त्यस्तै सबैभन्दा बढी रेमिट्यान्स भित्र्याउने कम्पनी आइएमए लिमिटेड राष्ट्र ब्याङ्कबाट सम्मानित भएको छ। राष्ट्र ब्याङ्कका अनुसार आर्थिक वर्ष 2079-80 मा 12 खर्ब 20 अर्ब 56 करोड रेमिट्यान्स भित्रिएको थियो। 14औं प्रश्नमा रहेको छ, राष्ट्र बैङ्कका अनुसार 2080 फागुन मसान्तसम्म नेपालमा कतिवटा वाणिज्य ब्याङ्क रहेका छन्? 20वटा यसको सही उत्तर हो। 2080 फागुन मसान्तसम्म 20 वाणिज्य ब्याङ्क, 17 विकास ब्याङ्क, 17 वित्त कम्पनी, 55 लघु वित्तीय संस्था र 1 पूर्वाधार विकास ब्याङ्क गरी ब्याङ्क तथा वित्तीय संस्थाको कुल सङ्ख्या 110 रहेको छ। 2080 फागुन मसान्तसम्म ब्याङ्क तथा वित्तीय संस्थाहरूका शाखा वाणिज्य ब्याङ्कको 541, विकास ब्याङ्कको 1135, वित्त कम्पनीको 288 र लघु वित्तीय संस्थाको चाहिँ 5130वटा शाखा रहेका छन्। ब्याङ्क तथा वित्तीय संस्थाको प्रति शाखाबाट औसतमा करिब 2515 जनसङ्ख्याको सेवा प्रदान गर्न सक्छन्। 15औं प्रश्नमा रहेको छ, तनहुँको आबुखैरेनी गाउँपालिका र चीनको साओसान सहरबीच भागिनी सम्बन्ध कहिले कायम भएको हो? विक्रम सम्वत 2081 बैशाख 12 यसको सही उत्तर हो। 16औं प्रश्नमा रहेको छ, नेपाल र कतारका निजी क्षेत्र सम्मिलित नेपाल कतार वाणिज्य परिषद स्थापना गर्ने सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर भएको हो? विक्रम सम्वत 2081 बैशाख 12 गते, सन् 2024 अप्रिल 24 हो। 17औं प्रश्नमा रहेको छ, ब्रिक्सको कतिौं सम्मेलनबाट नयाँ छ सदस्य थप भएका हुन्? 15औं सम्मेलनबाट हो। ब्रिक्समा ब्राजिल, रसिया, इन्डिया, चीन र दक्षिण अफ्रिका आबद्ध रहेकोमा थपिएका देशसँगै 11 सदस्य भएको छ। 6वटा देश झन् 2024 जनवरी 1बाट सदस्य हुने घोषणा भएको थियो। ब्रिक्समा थप भएका राष्ट्रहरू Argentina, Egypt, Ethiopia, Iran, Saudi Arabia र संयुक्त अरब इमिरेट्स UAE रहेका छन्। ब्रिक्सको स्थापना 2006 सेप्टेम्बरमा भएको हो। सन् 2010मा दक्षिण अफ्रिका थप भए पश्चात ब्रिक्स भएको हो। पहिलो ब्रिक्स सम्मेलन 2009 जुन 16मा रसियाको एकतरिनबर्गमा भएको हो। 15औं ब्रिक्स सम्मेलन 2023 अगस्त 22 देखि 24सम्म जोहान्सबर्ग दक्षिण अफ्रिकामा भएको थियो। 18औं प्रश्नमा रहेको छ, पृथ्वी चन्द्रमा र मङ्गल ग्रहबीच प्रस्तावित रेल यातायात हेक्जागन स्पेस ट्र्याक सिस्टम कुन देशको परियोजना हो? जापान यसको सही उत्तर हो। 19औं प्रश्नमा रहेको छ, युरोकप 2024 को आयोजना कहाँ गरिएको छ? जर्मनीमा सन् 2024 जुन 14 देखि जुलाई 14 सम्म। सहभागी राष्ट्र 24 रहनेछन्। त्यसैगरी 20औं प्रश्नमा रहेको छ, एआई सेफ्टी समिट 2023 कहाँ आयोजना गरियो? बेलायत। मिति सन् 2023 नोभेम्बर 1 देखि 2 सम्म। संस्करण प्रथम। सम्मेलनका क्रममा भएको ब्लेच्ले डिक्लेरेसन 28 राष्ट्रद्वारा हस्ताक्षर भयो। सम्मेलनमा Rishi Sunak, Kamala Harris, Elon Musk, Giorgia Meloni, Sam Altman लगायतको सहभागिता थियो। 21औं प्रश्नमा रहेको छ, छैठौँ इन्डियन ओसन कन्फरेन्स 2023 कहाँ आयोजना गरियो? बङ्गलादेशमा गरिएको छ। सम्मेलनमा नेपालसहित 25 देशको सहभागिता रहेको थियो। सम्मेलनको नारा शान्ति, समृद्धि र उत्थानशील भविष्यका लागि साझेदारी रहेको छ। 22औं प्रश्नमा रहेको छ, नेटोको 31औं सदस्यका रूपमा थपिएको राष्ट्र कुन हो? फिनल्यान्ड यसको सही उत्तर हो। सन् 2023 अप्रिल 4 मा सदस्य बनेको हो फिनल्यान्ड। नेटोको स्थापना 1949 मा भएको हो। प्रधान कार्यालय बेल्जियमको ब्रसेल्समा रहेको छ। 23औं प्रश्नमा रहेको छ, नेपाल कुन अवधिका लागि संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदमा विजय भएको छ? सन् 2024 देखि 2026 सम्म। एसिया पेसिफिक क्षेत्रबाट नेपाल 3 वर्षीय कार्यकालका लागि चयन भएको हो। यस परिषदमा 54 सदस्य रहेका छन्। 54 सदस्यीय यस परिषदमा नेपालसँगै पाकिस्तान, जापान पनि छनौट भएको छ। सन् 2023 जुन 8 मा भएका छन्। परिषदमा नेपाल यसअघि सन् 1980, 82, 2001, 2003, 2013, 2015 गरी 3 पटक निर्वाचित भएको छ। 24औं प्रश्नमा रहेको छ, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता लागू गर्ने पहिलो सार्क राष्ट्र कुन हो? मालदिप्स यसको सही उत्तर हो। 25औं प्रश्नमा रहेको छ, चार्ली पोस्टर भनेको के हो? साइबर अपराध विरुद्ध नेपाल र चीनद्वारा सञ्चालित एउटा अपरेसनलाई चाहिँ चार्ली पोस्टर भनिन्छ र यसको सङ्कलनकर्ता हुनुहुन्थ्यो टङ्क केसी। साथीहरूले अझै पनि हाम्रो लोकसेवा टार्गेट युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला र यस्तै यस्तै नयाँ ताजा लोकसेवा, विभिन्न सङ्घ संस्था, त्यसै गरी सार्वजनिक संस्थान, ब्याङ्किङ लगायतका सम्पूर्ण तयारीको लागि आवश्यक रहने वस्तुगत प्रश्नोत्तरहरू यस युट्युब च्यानलमा प्रस्तुत हुनेछन्।